दादाहरूसँग क्याफेमा आएको। 5 मिनट लेट हुँदाखेरि पनि यस्तो हुने रहेछ। 112 एउटा त। कति राम्री देखिएको। आज एकदमै भिड छ ब्याङ्क बाहिर। हेलो, गुड मर्निङ दर्शन, नमस्कार। अनि के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। आज चाहिँ दिनको सुरुवात भइसकेको छ। अनि मैले चाहिँ अहिले बिहान कफी पिएँ अनि खाना सब्जी पनि बनाइसकेँ। अब चाहिँ म ब्याङ्क जान लागेको। अब थोरै काम छ ब्याङ्कमा, अनि ब्याङ्क जान लागेको। अब भरेतिर भेटौँ है त। म चाहिँ ब्याङ्क हिँडेको। अब आज ट्याक्कै 10 बजी पुग्ने गरेर ब्याङ्कमा भनेको यहीँ 10:05 भइसक्यो, ढिलो भइसक्यो। खाना बनाउँदा ओर्दा रेडी हुँदा ढिलो भइहाल्यो नि। घडी चलिरहेछ। अहिले ब्याङ्कतिर भेटौँ। ब्याङ्कमा त आइपुग्यो, तर टोकन, ड्याडी र मेरो लागि टोकन। कम्ता टाढा छैन, 95 भर्खर 12-13 चलिरहेछ। अनि 112 एउटा त गाह्रो छ। अब कहिले आउने हो? भरेतिर भेटौँ है त। बसेको बसै पालै आएन, ड्याडी पनि आइपुग्नु भएन खोइ। अघि नै कति 9, 10 बजेर 5 मिनटमा आएको हो। 5 मिनट लेट हुँदाखेरि पनि यस्तो हुने रहेछ। अब बिहानैदेखि ब्याङ्क प्याक। अब कति पछि खुलेको र होला, अब धेरै दिन सरकारी बिदा भयो, अनि त्यही भएर आज कति दिनपछि खुल्यो नि त, अनि त्यही भएर होला आज एकदमै भिड छ ब्याङ्क बाहिर, यत्तिको भिड छ, भित्र कति धेरै भिड छ, भित्र बस्नु नसकेर बाहिर निक्लेको हो। ड्याडीलाई पर्खिराखेको, ड्याडी आइपुग्नै भएको छैन अझै पनि। टोकन लिइदिन्छु भनेको ढुक्क बस्नुहुँदै होला, बिस्तारै आउनुहुन्छ, तर अझै पनि टाइम छ, टाइम चाहिँ। म चाहिँ अब दादा दिनु हिँडेको, ब्याङ्कको काम सकेँ। अहिले चाहिँ अब फेरि दादा जानु लाग्यो। अनि दादालाई हिँडेको। दादा चाहिँ मङ्गलबारमा आउनुहुन्छ अरे, कहाँ आउनुहुन्छ थाहा छैन। अब तल गएर कल गर्नु पर्यो दादालाई। अनि त्यहाँदेखि अब जिन्दगीमा भातै खाएको छुइनँ, भोक लागिसक्यो। बिहानदेखि छिटो छिटो भात खानु पर्ने। अब दादालाई दिएर गएर भात खानुपर्छ। कति राम्री देखिएको। अनि यहाँ अहिले चाहिँ म बहिनीको रुममा छु, यतापट्टि कफी पिउँदै गरेको। अनि बाबा चाहिँ पानबारीतिर जानुभएको छ, अनि अहिले चाहिँ म बसिराखेको। चाहिँ पढिरहेछ। यसले क्या सेकेन्ड इयरमा राम्रो नम्बरमा पास गरेकोले आन्टीको गिफ्ट यो चाहिँ। म चाहिँ दिदीकोतिर हिँडेको, थोरै काम थियो, दिदीकोतिर हिँडेको। आज राम्रै कुटीतिर चलिराखेको छ, मजा आइरहेछ। भन्दा नि कामले हिँडिरहेको छु, कस्तो मजा छ होइन। चाहिँ पुग्न लागेँ म। होम्सहरूमा चाहिँ कस्तो अग्लो अग्लो होम्स राख्नु भएको छ क्या। हामी चाहिँ ब्याङ्क आएको नानीसँग। हेलो भन्नु न। दिदीको नानी यो चाहिँ नायु। ब्याङ्कमा छु म दिदीसँग। दिदी चाहिँ उता हुनुहुन्छ।
हेलो, म चाहिँ आजको कामहरू यताउता यताउतै गरिरहेको छु। अनि दिदीकोमा गएँ, आएँ, अनि ड्याडीहरू आउनुभएको थियो, ड्याडीहरूसँग एकछिन कुरा गरेँ। अनि अहिले चाहिँ बसिराखेको खाजासाजा खाएर। अनि अहिले चाहिँ अब दादासँग एकैछिन बाहिर जानु पऱ्यो। भोलि चाहिँ बिहानै विराटनगर जानुपर्ने हुन्छ। ओके छ त, एकछिनमा भेटौँ है त। म चाहिँ दादाहरूसँग क्याफेमा आएको। ल्याउने दादा चाहिँ
राजाको अनुहार लगाएन, त्यत्तिकै भाइरल हुन्छ। टिकटक आइडी नै छ भने क्या। टिकटक आइडी बनाउनु खोजेको बनेन।
के बनाउनु खोज्नु? हेलो, म चाहिँ आजको दिन चाहिँ यस्तै यस्तै भयो। अब यता थोरै काम थियो, त्यही भएर म विराटनगर गइनँ। अनि यताउता ब्याङ्क कुद, यता कुद, उता कुद, यताउता गर्दा गर्दै यस्तै भयो। अनि दाईहरूसँग एकछिन कफी पिउनलाई क्याफे गएँ। अनि दाईहरूसँग छुटेर आएर रुम आएर खानासाना खाएँ। अब चाहिँ सुत्न लागेको, भोलि विराटनगर जानु छ सबेरै, त्यही भएर अहिलेको लागि यति नै। ओके छ त, बाई बाई, गुड नाइट सबैजनालाई। सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। Bye bye.